प्रिय विद्यार्थी भाइ बहिनीहरू नमस्ते। आजको भिडियोमा हामीहरू cause of wildlife extinction and methods to conserve the wildlife भन्ने विषयमा डिस्कसन गर्छौँ। यसबाट हामीलाई चाहिँ लङ क्वेसन सोध्छ प्राय, र सर्ट क्वेसनमा सोध्यो भने causes of wildlife extinction भनेर छुट्टै सोध्छ र अर्को conservation strategies of wildlife भनेर चाहिँ छुट्टा छुट्टै क्वेसनहरू चाहिँ यसरी 5-5 मार्क्सको अथवा 3-3 मार्क्सको भनेर हामीलाई छुट्टा छुट्टै पनि सोध्न सक्छ। अब सुरु गरौँ causes of wildlife extinction. What may be the cause? के कारणले गर्दाखेरि वन्यजन्तुहरू लोप हुन्छन् त भन्दा सुरुमा छ ह्याबिटेट डिस्ट्रक्सन। अब ह्याबिटेट डिस्ट्रक्सन भयो भने यसले चाहिँ ह्याबिटेट लस हुन्छ, जसको कारणले गर्दाखेरि वन्यजन्तुहरू बाँच्न सक्दैनन्। त्यस्तै गरेर पोचिङ, पोचिङ भनेको चाहिँ इलिगल हन्टिङ हो। Illegal hunting declines the population of the wildlife. त्यस्तै गरेर चाहिँ environmental pollution. Environmental pollution creates the unsuitable environmental condition for the wildlife. कतिपय वाइल्ड लाइफहरू के हुन्छ त भने निश्चित खालको इन्भाइरोमेन्टल कन्डिसन भयो भने मात्रै बाँच्न सक्ने नत्र नबाँच्न सक्ने अवस्थाका हुन्छन्। त्यस्तो वाइल्ड लाइफहरूलाई हामीले इन्डिकेटर स्पेसिस भनेर भन्छौँ। यसरी त्यो इन्डिकेटर स्पेसिसहरू चाहिँ इन्भाइरोमेन्टल पोल्युसनको कारणले गर्दाखेरि सबभन्दा धेरै एफेक्टेड हुन्छन् है। त्यस्तै गरेर अर्को छ इन्टरनेसनल ट्रेड। इन्टरनेसनल ट्रेड भनेको यसलाई चाहिँ हामीले विश्व बजारमा बेच्ने, जस्तो त्यो पशुपन्छीहरूको चाहिँ विभिन्न खालको प्रडक्टहरू अथवा तिनीहरूलाई जीवित अथवा तिनीहरूको छालाहरू, फरहरू आदि बेच्ने कामलाई चाहिँ इन्टरनेसनल ट्रेड भन्छ। इन्टरनेसनल ट्रेडको कारणले गर्दाखेरि poaching of the wildlife होइन, वाइल्ड लाइफको पोचिङलाई चाहिँ बढाउँछ। त्यस्तै गरेर वाइल्ड लाइफको कलेक्सन गर्ने अथवा तिनीहरूलाई चाहिँ सङ्कलन गर्ने कुराहरूलाई चाहिँ बढावा दिन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, वाइल्ड लाइफ एक्सटेन्सन हुन्छ। त्यस्तै गरेर over exploitation of the natural resources, विभिन्न खालको नेचुरल रिसोर्सेसहरूलाई ओभर एक्सप्लोइटेसन गर्यो अथवा धेरै मात्रामा कलेक्सन गर्यो अथवा धेरै मात्रामा युटिलाइजेसन गर्यो भने त्यसले ultimately it decrease the habitat quality of the wildlife as well as it destructs the habitat होइन। यस्तो भयो भने पनि के हुन्छ, वाइल्ड लाइफ एक्सटेन्सन हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ इन्भेजिभ स्पेसिस, इन्भेजिभ स्पेसिस भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्टमा अथवा हाम्रो लोकालिटीमा पहिला नभएका तर बाहिरबाट चाहिँ भित्रिएका स्पेसिसहरूलाई इन्भेजिभ स्पेसिस भन्छौँ। त्यो इन्भेजिभ स्पेसिसहरूले चाहिँ वाइल्ड लाइफहरूको फुडहरू होइन, उसले खाने कुराहरू अथवा उसको चाहिँ ह्याबिटेट अल्टरेसन, त्यसको ह्याबिटेट जस्तो थियो अथवा त्यसको वासस्थानलाई परिवर्तन गरिदिन्छ अथवा वासस्थानमा चाहिँ परिवर्तन ल्याउँछ। त्यस्तै गरेर उसको फुडहरूमा पनि के गर्छ, यसले समस्या ल्याइदिन्छ। त्यस्तै गरेर developmental activities such as the construction of the roads, hydro power, buildings etcetera causes the loss of wildlife. यो चाहिँ रोडहरू बनाउँदा अथवा बिल्डिङहरू बनाउँदा, हाइड्रो पावर बनाउँदाखेरि चाहिँ के हुन्छ, ह्याबिटेट लस हुन्छ। त्यस्तै गरेर ल्याक अफ पब्लिक अवेरनेस, जनचेतनाको कमी भयो भने यसले चाहिँ पोचिङलाई बढावा दिन्छ। त्यस्तै गरेर पोल्युसन हुने कुरा भइहाल्यो। त्यस्तै गरेर over exploitation of the natural resources हुन्छ, जसको कारणले गर्दाखेरि के हुने भयो त, ultimately it causes the wildlife extinction. त्यस्तै गरेर ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको कुरा छ अथवा मान्छे र वन्यजन्तु बिचको जुन द्वन्द्व छ, कतैतिर बाघले आक्रमण गरेर मान्छे मर्यो भन्ने कुराहरू आउँछ, कतैतिर हात्तीले चाहिँ बाली खाइदिएको, घरहरू भत्काइदिएको कुराहरू आउँछ। यसले गर्दाखेरि त्यहाँको लोकल पिपुलहरू कहिल्यै पनि के हुँदैनन्, त्यहाँको उनीहरूको कन्जर्भेसनको लागि, वाइल्ड लाइफ कन्जर्भेसनको लागि चाहिँ के हुँदैनन्, सकारात्मक हुँदैनन् र उनीहरूबाट नै ती वाइल्ड लाइफहरू मारिन सक्ने सम्भावना रहन्छ। यसले गर्दा पनि के हुन्छ, वन्यजन्तुहरू लोप हुन्छन्। These are the cause of wildlife extinction. अब हामीलाई चाहिँ वाइल्ड लाइफ एक्सटेन्सनको कारणहरू के के हो भनेर सोध्यो भने यसरी हामीले पोइन्ट वाइज लेख्छौँ र यसमा हामीले चाहिँ जस्तो क्लाइमेट चेन्जको कुराहरू लेख्न सक्छौँ होइन, इन्डस्ट्रियलाइजेसन, अर्बनाइजेसनको कुराहरूलाई पनि हामीले जोड्न सक्छौँ। धेरै पोइन्टहरूलाई अझ हामी थप गर्न सक्छौँ है त। मेजर पोइन्ट्सहरू यहाँ मैले चाहिँ दिएको छु। अब यसो हो भने वाइल्ड लाइफ एक्सटेन्सन भइरहेको छ भने how to conserve the wildlife अथवा वाइल्ड लाइफको संरक्षण चाहिँ कसरी गर्न सकिन्छ भन्दा पहिला सुरुमा तिनीहरूको वासस्थानको स्टडी गर्ने है, त्यो वासस्थानको कन्डिसन के छ पत्ता लगाउने, study of habitat, it helps to find out the current status of habitat. त्यस्तै गरेर त्यो ह्याबिटेटको प्रोटेक्सन गर्ने। फर्स्ट के गर्नु पर्यो, study of habitat, then protection of habitat. If the habitat is degrading in the quality, then improvement of the habitat should be done हैन। यसलाई चाहिँ ह्याबिटेटको स्टडी गर्ने, त्यो ह्याबिटेटको प्रोटेक्सन गर्ने र ह्याबिटेटलाई के गर्ने, इम्प्रुभ गर्ने काम गर्न सकिन्छ। त्यस्तै गरेर वाइल्ड लाइफको स्ट्याटिस्टिकल डेटा चाहिँ मेन्टेन गर्ने, त्यसको चाहिँ डिस्ट्रिब्युसन कहाँ छ, कहाँ कहाँ पाइन्छ यो, त्यो चाहिँ कुन कन्डिसनमा छ, त्यसको चाहिँ होइन इन्डिभिजुअलको सङ्ख्या कति छ, कुन अवस्थामा छन्, थ्रेटहरू के छ भन्ने टाइपमा के गर्ने त भने उनीहरूको डेटाहरू चाहिँ हामीले मेन्टेन गरिराख्यो भने ए पोहोर सालको भन्दा यो यसरी घट्दै गएको रहेछ, थ्रेटहरू यो रहेछ, अथवा पहिलाभन्दा यो घट्दै गएको रहेछ, बढ्दै गएको रहेछ, त्यसको बारेमा चाहिँ थाहा पाउन सकिन्छ। र यसले एक्चुअल सिचुएसन थाहा पाइसकेपछि कन्जर्भेसन स्ट्राटेजीहरूलाई पनि परिवर्तन गरेर अथवा सुइटेबल कन्जर्भेसन स्ट्राटेजिजहरू चाहिँ लगाएर के गर्न सकिन्छ, वाइल्ड लाइफ कन्जर्भेसन गर्न सकिन्छ। त्यस्तै गरेर इन्टरनेसनल एन्ड मल्टिल्याटरल एग्रिमेन्ट, यसले के गर्छ भने इन्टरनेसनल ट्रेडहरू हुन दिँदैन होइन, यो चाहिँ अन्तर्राष्ट्रिय सम्झौताहरू गर्ने र विभिन्न सङ्घ संस्था र परिवेशसँग के गर्ने त भने सम्झौताहरू गर्यो भने के हुन्छ, उनीहरूको पनि यसमा चाहिँ चासो बढ्छ र उनीहरूले पनि कन्जर्भेसनमा के गर्ने भए, रोल प्ले गर्ने भए, ट्रेड हुन नदिने भए। त्यस्तै गरी Legislating to protection by the law, यो चाहिँ कानुन रूपमा चाहिँ यसलाई के गर्न सकिन्छ, प्रोटेक्सन गर्न सकिन्छ। जस्तो यसले के गर्छ त भने चोरी सिकारीको रेटलाई घटाउँछ अथवा सुइटेबल लहरू चाहिँ यसलाई चाहिँ बनाउने र त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्यो भने के गर्न सकिन्छ, वाइल्ड लाइफलाई कन्जर्भेसन गर्न सजिलो पर्छ। त्यस्तै गरेर construction of the national parks and reserves होइन, नेसनल पार्क र वाइल्ड लाइफ रिजर्भहरू चाहिँ बनाउने अथवा घोषणा गर्यो भने के हुनसक्छ, त्यो ठाउँमा भएको वाइल्ड लाइफहरू, त्यो ठाउँमा भएको बायोडाइभर्सिटीलाई कन्जर्भ गर्न सकिन्छ। जस्तो नेपालमा अहिलेसम्म चाहिँ कम्तीमा पनि 13वटा नेसनल पार्क्सहरू घोषणा भएका छन् होइन। त्यस्तै गरी मास एजुकेसनको कुरा छ, It enhance the wildlife conservation by the efforts of the local people। अब यो चाहिँ जनचेतना अभिवृद्धि गर्न सकिन्छ, जसको कारणले गर्दाखेरि वाइल्ड लाइफको इम्पोर्टेन्स होइन, त्यसको चाहिँ संरक्षणको बारेमा जानकारी दिन सकिन्छ, जसले गर्दाखेरि लोकल पिपुलहरूलाई त्यसमा इन्भल्भ गराउन सकियो भने के हुन्छ, वाइल्ड लाइफलाई कन्जर्भेसन गर्न सकिन्छ। त्यस्तै गरेर ब्रिडिङ इन क्याप्टिभिटी भन्छ, जस्तो कतिपय अर्गानिजमहरू चाहिँ, कतिपय वाइल्ड लाइफहरू चाहिँ वाइल्ड कन्डिसनमा अथवा तिनको नेचुरल ह्याबिटेटमा ब्रिडिङ गरेर त्यहाँबाट चाहिँ अरू इन्डिभिजुअलहरू प्रोडक्सन गर्न सक्ने अवस्थामा नहुन सक्छन्, त्यहाँ ह्याबिटेट लस अथवा अन्य कुनै थ्रेट्सको कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ क्याप्टिभ कन्डिसनमा अथवा आर्टिफिसियल कन्डिसनमा के गर्ने, ब्रिडिङ गराउने र त्यहाँबाट उत्पादन भएको जति पनि चाहिँ इन्डिभिजुअल्सहरू छ तिनीहरूलाई चाहिँ प्रोपर एजमा पुगिसकेपछि तिनीहरूको नेचुरल ह्याबिटेटमा लगेर छोड्ने काम गरिन्छ। त्यसलाई हामीले चाहिँ रिइन्ट्रोडक्सन अफ the species भन्छौँ। र रिइन्ट्रोडक्सन अफ स्पेसिस चाहिँ अर्को तरिकाले पनि गर्न सकिन्छ। कुनै स्पेसिसहरू चाहिँ का इन्डिभिजुअलहरू कुनै ठाउँमा एकदमै धेरै हुन सक्छन् र कुनै ठाउँमा चाहिँ थोरै हुन सक्छन्। जस्तै एउटा नेसनल पार्कमा, जस्तो पर्सा वाइल्ड लाइफ रिजर्भबाट मानौँ यो चाहिँ केही इलिफेन्ट्सहरूलाई, फर इक्जाम्पल चितवन नेसनल पार्कबाट केही इलिफेन्टहरूलाई चाहिँ बर्दिया नेसनल पार्कमा लिएर सिफ्ट गरियो भने it is the reintroduction of the species। अब त्यसलाई चाहिँ अर्को ठाउँमा राख्न पनि सकियो, त्यसलाई हामीले रिइन्ट्रोडक्सन अफ the species भन्छौँ। यसरी क्याप्टिभिटीमा ब्रिडिङ गर्ने, इन्ट्रोडक्सनलाई के अरे स्पेसिसहरूलाई नयाँ ठाउँमा इन्ट्रोडक्सन गर्ने, मास एजुकेसन गर्ने, लहरू बनाउने, त्यस्तै गरेर नेसनल पार्कहरू घोषणा गर्ने, इन्टरनेसनल र मल्टिल्याटरल एग्रिमेन्टहरू गर्ने होइन, ह्याबिटेटहरूको चाहिँ इम्प्रुभमेन्ट गर्ने, प्रोटेक्सन गर्ने, ह्याबिटेटको स्टडी गर्ने, वाइल्ड लाइफहरूको बारेमा के गर्ने त भने स्ट्याटिस्टिकल डेटाहरू चाहिँ मेन्टेन गरिराख्यो भने के हुन्छ, वाइल्ड लाइफलाई कन्जर्भेसन गर्न सकिन्छ। आजको यो दुईवटा टपिकहरूलाई मिलाएर चाहिँ यो दुईवटा टपिकहरूलाई एकैचोटि what are the causes of wildlife extinction and write the conservation strategies of wildlife भनेर हामीलाई चाहिँ 8 to 10 मार्क्सको लङ क्वेसन पनि आउन सक्छ यहाँबाट, अथवा यो छुट्टा छुट्टै गराएर हामीलाई चाहिँ 5 5 मार्क्सको अथवा 3 3 मार्क्सका क्वेसनहरू चाहिँ यो सोध्न सक्छ। यसको बारेमा यी कुराहरूलाई समेटेर लेख्यो भने यसको एन्सर चाहिँ पूर्ण हुन्छ जस्तो लाग्छ है त। ल, आजको भिडियो यति नै। ध्यान दिएर हेरिदिएकोमा thank you.